हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईहरुलाई साह्रै राम्रो आकर्षक 3.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी अत्तरखेलमा रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ भने चारानामा बनेको 12 बाई 12 पिल्लर भएको आकर्षक नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 12वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो 2 फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। यो घरमा यहाँहरूले फल सिलिङ, पार्केटिङ, बत्ती कलर लाइटिङ, मोडेल किचनहरू पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले पाउन सक्नुहुनेछ। सम्पूर्ण जानकारी दिनेछु यहाँहरूलाई, अन्तिमसम्म भिडियो हेरेर तपाईँहरूले साथ दिनुहोला। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो साह्रै राम्रो सुन्दर स्लाइडिङ गेट यहाँहरूले पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले बाटो चाहिँ 18 फिट पिच बाटो पाउन सक्नुहुनेछ भने आउनुहोस् अब भित्र हेरौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको तपाईँहरूले पाउन सक्नुहुनेछ भने पार्किङ स्थलको माथिल्लोपट्टि पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा लगाएको पाउन सक्नुहुनेछ। यहाँहरूले एउटा ठुलो गाडी मजाले यो साइडमा अडाउन सक्नुहुनेछ भने यतापट्टि देब्रे साइडमा यहाँहरूले बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ। हातखुट्टो धुनको लागि यहाँहरूले यहाँ धारा राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले पानीको बोरिङ पाउन सक्नुहुनेछ। यो साह्रै राम्रो आकर्षक घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई माथिको जस्तै सेम डिजाइन भएको कारण म तपाईँहरूलाई सिधै माथि फर्स्ट फ्लोरदेखि देखाउनेछु। आउनुहोस्, अब म तपाईँहरूलाई माथिको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ मुनि यहाँहरूले 14-15 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो रहेको छ। रिजर्भ ट्याङ्की चाहिँ यहाँहरूले यो भर्याङको स्टेपदेखि माथि कुनासम्म नै पाउन सक्नुहुनेछ भने निकै नै ठुलो रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। यो भर्याङमा राम्रो खालको ग्रिनेटहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले काठको रेलिङ पाउन सक्नुहुनेछ। यहाँ साइड भित्तामा चाहिँ यहाँहरूले फोटोहरू सजाउनको लागि राम्रो खालको आकर्षक डिजाइनमा यहाँहरूले एउटा खोपाहरू बनाएको पाउन सक्नुहुनेछ। साइडमा यहाँहरूले भित्तामा प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ। आउनुहोस्, यो फर्स्ट फ्लोर रहेको छ। यो फर्स्ट फ्लोरमा तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो कौसी रहेको छ भने कौसी निकै नै फराकिलो रहेको छ। राम्रो खालको टाइलहरू युज गरेर बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने कौसीको माथिल्लोपट्टि पनि यहाँहरूले मोती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने फल सिलिङहरू युज गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले फोटोहरू सजाउनको लागि राम्रो फ्रेमहरू बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि यहाँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको जाली खाँबा लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ फल सिलिङ हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले थ्रीडी पेन्टिङ गरेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम निकै नै फराकिलो तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। मुनिको फ्ल्याट पनि सेम नै रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यहाँहरूले चिम्ली फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर सामानहरू राख्नलाई र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडा धुनको लागि यहाँहरूले बेसन पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो मुनि सामानहरू राख्नको लागि यहाँहरूले घरहरू बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो रहेको छ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू यहाँहरूले राम्रो खालको ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ। यहाँहरूले यहाँ कमोडहरू युज गरेर निकै नै फराकिलो कमन टोयलेट बाथरुम रहेको छ।
अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि तपाईँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुम निकै नै फराकिलो रहेको छ। आउनुहोस्, यतापट्टि साइडमा चाहिँ यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। मुनिको फ्लोरमा पनि यहाँहरूले ग्राउन्ड फ्लोरमा पनि सेम डिजाइन एट्याच टोयलेट पनि पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू राम्रो खालको नयाँ घर खोज्दै हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर तपाईँहरूले लिन सक्नुहुनेछ। निकै नै ठुलो ठुलो रुम भएको आकर्षक डिजाइनमा बनेको घर रहेको छ यो। आउनुहोस्, अब म तपाईँलाई पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि तपाईँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले कलरेस डिजाइनहरू लगाएर क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो भर्याङपट्टि साइडमा चाहिँ यहाँहरूले झ्याल पाउन सक्नुहुनेछ। सेफ्टीको लागि ग्रिलहरू युज गरेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि तपाईँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी अत्तरखेल मेडिकल कलेज चोक अगाडि यस्तै राम्रो नजिक घर खोजिरहनु भएको छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि सेकेन्ड फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो फ्ल्याट र मुनिको ग्राउन्ड फ्लोर र यहाँ फर्स्ट फ्लोर चाहिँ यहाँहरूले भाडामा दिन सक्नुहुनेछ भने योभन्दा माथि घरबेटी आफू मजाले बस्न सक्नुहुनेछ। आउनुहोस्, अब यहाँ सेफ्टीको लागि यहाँहरूले घरबेटी आफू बस्ने ठाउँमा चाहिँ यहाँहरूले फलामे गेट लगाएको पाउन सक्नुहुनेछ सुरक्षाको लागि। यो भर्याङ साइडमा चाहिँ यहाँहरूले मुनिदेखि माथिसम्म नै यहाँहरूले फोटोहरू सजाउनको लागि चाहिँ यहाँहरूले खोपाहरू मजाले लाइटहरू राखेर बनेको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। साइड भित्तामा यहाँहरूले मुनिदेखि माथिसम्म नै यहाँहरूले प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ। यो सेकेन्ड फ्लोर रहेको छ भने यतापट्टि साइडमा पहिला कौसीको दृश्य हेरौँ। यो साइडमा यहाँहरूले कौसी पाउन सक्नुहुनेछ भने कौसीमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर फल सिलिङहरू बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेर बनेको पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले सुर्की डिजाइनहरू काटेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, अब यो ढोकामा पनि यहाँहरूले जाली खाबर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर झुमरहरू फिट गरेर साह्रै राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। भुइँमा पनि यहाँहरूले रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि यहाँहरूले प्यानलिङ गरेको पाउन सक्नुहुनेछ। चेरी बुट्टाहरू राखेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यस साइड भित्तामा चाहिँ यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। 3D painting गरेको पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो भित्ताभरिकै यहाँहरूले भाँडाहरू सजाउनको लागि ठुलो र्याक बनेको पाउन सक्नुहुनेछ भने यो माथिल्लोपट्टि साइडमा चाहिँ यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यहाँदेखि यो भित्ताभरिकै टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने यहाँहरूले ठुलो खालको टिभीहरू राखेर सामानहरू मजाले सजाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ यो। यदि तपाईँहरू यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर एकचोटि भिजिट गरेर राम्रोसँग बुझेर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो बेडरुममा पनि यहाँहरूले फल सिलिङ हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने साइड भित्रभरि नै यहाँहरूले ठुलो खालको एट्याच दराज पाउन सक्नुहुनेछ। कपडाहरू राख्नका लागि यहाँहरूले ठुलो भित्ताभरिकै एट्याच दराज तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने भुइँमा पनि यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ।
यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू चाहिँ यहाँहरूले ब्रान्डेड राम्रो सामानहरू युज गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यतापट्टि हात धुनको लागि एउटा बेसन रहेको छ। यतापट्टि यहाँहरूले कम्बोर्डहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। चारवटै फ्ल्याटमा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो मास्टर बेडरुम यहाँहरूलाई निकै नै फराकिलो राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। भुइँमा यहाँहरूले पार्किङ गरेको पाउन सक्नुहुनेछ भने अर्को साइडपट्टि चाहिँ यहाँहरूले क्रिम कलरहरू लगाएको, पिङ्क कलर लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। उज्यालोको लागि यहाँहरूले पूर्वी उत्तर साइडपट्टि यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ। प्रत्येक झ्यालमा यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ सुरक्षाको लागि। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो धाराका सामानहरू तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको हालेको पाउन सक्नुहुनेछ भने कमोडहरू युज गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। फराकिलो नै यहाँहरूले यो कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले 3वटा बेडरुम पाउन सक्नुहुनेछ भने फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्किङ गरेको पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले प्रत्येकमा एक साइडमा चाहिँ 3D painting गरेको पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो बेडरुमहरू निकै नै फराकिलो रहेको छ। साह्रै राम्रो घर रहेको छ यो। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न यहाँहरूले नभुल्नुहोला। यस्तै राम्रो नयाँ घर, फुल फिनिसिङ भएको घर खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्। अब काठमाडौँ यो गोकर्ण सुन्दरजल जाने मेन हाइवेबाट यहाँहरूले 6-7 कित्तभित्र यो घर पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक फिनिसिङ गरेको घर रहेको छ। हालसालै भर्खरै फिनिसिङ गरेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ भने यो माथि भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुन्छ भने यहाँहरूले लाइटहरू फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो माथि टप फ्लोरमा चाहिँ यहाँहरूले युपिभिसीको गेट लगाएको पाउन सक्नुहुनेछ भने यो भुइँमा पनि यहाँहरूले कौसीमा राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने केही सफाहरू गर्न चाहिँ बाँकी नै रहेको छ। भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि राम्रो खालको जाली खाँबा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो डाइनिङ हल पाउन सक्नुहुनेछ भने भुइँमा राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले भाँडाहरू सजाउनको लागि भित्रभरिकै एट्याच दराज बनेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि चाहिँ यहाँहरूले केही सामानहरू राख्नको लागि हामीले यहाँ बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यो राम्रो सुन्दर डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो साइडमा चाहिँ यहाँहरूले फ्रिज राख्ने ठाउँ पाउन सक्नुहुनेछ भने यतापट्टि चाहिँ यहाँहरूले भाँडाहरू धुनको लागि एउटा बेसन राखेको पाउन सक्नुहुनेछ यहाँहरूले। यो साइडमा यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट राखेको पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। माथि फल सिलिङहरू थरथरीको आकर्षक डिजाइनमा युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो हात मुख धुनको लागि यहाँहरूले एउटा बेसन बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो बेडरुम पनि तपाईँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्किङ गरेको पाउन सक्नुहुनेछ। एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने केही मेकअपको सामानहरू राख्न लागि यहाँहरूले सानो र्याक बनेको पाउन सक्नुहुनेछ, दराज फिट गरेको। यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू चाहिँ यहाँहरूले ब्रान्डेड राम्रो सामानहरू युज गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यतापट्टि हात धुनको लागि एउटा बेसन रहेको छ। यतापट्टि यहाँहरूले कम्बोर्डहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। चारवटै फ्ल्याटमा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो ठुलो घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। यतापट्टि साइडमा यहाँ पूर्वपट्टि फर्काएर मजाले यहाँहरूले किचन क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ यहाँहरूले डाइनिङ टेबलहरू राखेर खाना मजाले खान सक्नुहुनेछ भने यो चाहिँ दुईवटा रुमलाई एउटै नै बनाएर खुल्ला हल बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्किङ गरेको पाउन सक्नुहुनेछ। एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा फिनिसिङ गरेको घर रहेको छ। अब म तपाईँहरूलाई कौसी हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्। यो कौसी यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने बाहिरपट्टि यहाँहरूले हातहरू धुनको लागि एउटा धारा बनेको पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। यो बाहिरपट्टिको डिजाइनहरू चाहिँ यहाँहरूले राम्रो खालको बत्तीहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म माथि तपाईँहरूले माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो छत पनि यहाँहरूले निकै नै खुल्ला पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले कपडाहरू धुनको लागि यतापट्टि एउटा धारा पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ। सोलर प्यानल पनि यहाँहरूले पाउन सक्नुहुनेछ भने घरबेटीले 24 ट्युबको फिट गरेर दिने बताउनु भएको छ भने यो छत तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै फराकिलो रहेको छ। राउन्डिङ टेबल जस्तो देख्नुभएको छ। छतमा निस्केर चेयरहरू राखेर यहाँहरूले मजाले बाहिरको रमणीय दृश्य हेर्दै चियाको चुसीहरू लिन सक्नुहुनेछ भने यो छत तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै खुल्ला फराकिलो यहाँहरूले यो छत पाउन सक्नुहुनेछ। सम्म ठाउँमा एकदमै राम्रो आकर्षक घर रहेको छ। यो हाइवेबाट एकदमै नजिक रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी अतरखेलमा रहेको छ। 4 आनामा बनेको 3.5 तले आकर्षक नयाँ घर रहेको छ भने 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 12वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो 2 फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। यो घरमा यहाँहरूले फल सिलिङ, पार्केटिङ, कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने मोडेल किचनहरू रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने यो घरको मोडा चाहिँ यहाँहरूले दक्षिण पश्चिम मोडा पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक घर रहेको छ। 18 फिट यहाँहरूले पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो खालको नयाँ घर खोज्दै हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। यो घर आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने यदि तपाईँहरूलाई जोरपाटीतिर, बौद्ध हारुबारीतिर नजिकै 3.5 आना 4 आना जग्गा छ भने जग्गासँग पनि यहाँहरूले सट्टपट्ट पैसा थप गरेर गर्न सक्नुहुनेछ भने यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। अब आउँदै गरेको दसैँमा यहाँहरूले नयाँ घर लिएर नयाँ घरमै दसैँ मनाउने सोचमा हुनुहुन्छ भने अवश्य पनि एकचोटि तपाईँहरू यो घर भिजिट गर्न आउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 4 करोड 15 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।